नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। कलाकार दयाहाङ राई यति बेला चलचित्र व्हाइट सनको छायाङ्कनमा व्यस्त छन्। सुटुक्क एक महिनादेखि यो चलचित्रको छायाङ्कन घान्द्रुकमा भइरहेको बुझिएको छ। चलचित्रलाई दीपक रौनियारले निर्देशन गरिरहेका छन्, जसले यसअघि चलचित्र हाइवे निर्देशन गरेका थिए। रविन्द्र सिंह बानियाको अभिनय तथा निर्माण रहेको चलचित्रमा आशा मगराती, देशभक्त खनाल, दीपक छेत्री लगायतका कलाकारले पनि अभिनय गरिरहेका छन्। यो व्यावसायिक चलचित्र भन्दा फरक रहेको बुझिएको छ। चलचित्र बादशाहमा समावेश मैले माया मागे होला बोलको गीत बजारमा आएको छ। राजेश पायल राईको आवाजमा समावेश गीतमा प्रेमी प्रेमिकाको बिछोडको कथा उठान गरिएको छ। ऋषि न्यौपानेले निर्देशन गरेको यो चलचित्रमा सुशील छेत्री, दिनेश केसी, किशोर राज खनाल, महिमा सिलवाल आदिको मुख्य भूमिका छ। निर्देशक ऋषि न्यौपाने अहिले फिल्म क्षेत्रमा चलचित्र निर्माणको मेसिन नै जस्तो भएका छन्। उनले निर्देशन गरेका थुप्रै चलचित्र प्रदर्शनको लागि तयार छन् भने उनी अझै पनि केही चलचित्र निर्देशन गर्दैछन्। उनका हरेक चलचित्रमा नायिका महिमा सिलवाललाई नै देख्न सकिन्छ। चलचित्र ओनवेबाट चलचित्र क्षेत्रमा प्रवेश पाए तापनि खासै अभिनयले चर्चामा छैनन् माला लिम्बू। मालालाई अभिनय भन्दा पनि उनको फिगर कारण धेरैले चिन्छन्, तर माला भने आफू अभिनयका कारण चिन्न नचाहने बताउँछिन्। आफूले ओनवेमा गरेको अभिनय उत्कृष्ट नभएको स्वीकार गर्दै उनले कामुकता अर्को पाटो भएको बताइन्। उनले आफू अभिनयबाट नै सबैको मन जित्नको लागि लागि परेको समेत बताएकी छन्। चलचित्र रातो घरको एक गीतमा उनले कामुक आइटम नृत्य पनि गरेकी छन्। बलिउडका चर्चित नायक शाहरुख खानको सोमबार परेको जन्मदिनमा शुभकामना दिन नायक सलमान खान उनकै घर मन्नत पुगेका छन्। शाहरुखलाई सलमानले आफ्नो नयाँ चलचित्र सुल्तानको स्टाइलमा शुभकामना दिएका थिए। चलचित्र सुल्तानमा बक्सरको भूमिकामा देखिन लागेका सलमानले आफूलाई सुल्तानको स्टाइल सिकाएको भन्दै शाहरुखले फेसबुक र ट्विटरमा तस्बिर सार्वजनिक गरेका छन्। शाहरुख र सलमान एक आपसमा मिले पनि उनीहरूको फ्यान भने सामाजिक सञ्जालमा सधैँ झगडा गरिरहेका छन्। शाहरुखले फेसबुकमा प्रेम रतन धन पायो भन्दै सलमानसँगको तस्बिर सार्वजनिक गरेका थिए। बलिउड र क्रिकेटको कनेक्सन सधैँ नै चर्चामा छ। क्रिकेटर हरभजन सिंहले बिहे गरेपछि अब अर्का क्रिकेटर युवराज सिंह पनि बिहेका लागि तातेका छन्। उनले बलिउड नायिका हेजल किचसँग बिहे गर्न लागेको चर्चा छ। एक स्पोर्ट म्यागजिनमा प्रकाशित समाचारलाई आधार मान्ने हो भने यी दुईले सन् 2016 को फेब्रुअरीमा बिहे गर्नेछन्। लामो समयदेखि यी दुई प्रेम सम्बन्धमा रहँदै आएका छन्। चलचित्र बडीगार्डमा काम गरेपछि हेजल चर्चामा थिइन्। बलिउडमा धेरै नायिकाले क्रिकेटरसँग प्रेम र बिहे गरेका छन्।